नमस्कार, लक्ष्मी किचनमा यहाँहरूलाई स्वागत छ। आज मैले आलु र तिलको अचारको रेसिपी लिएर आएकी छु है। यहाँ आज मैले यहाँ 2 किलो आलु उसिनेकी छु। अब यसलाई एकछिन सेलाउन दिने अनि त्यसपछि अनि छोडाउनु पर्छ है त। ल अब आलु सेलाइसक्यो, अब यसलाई छोडाएर नि सिधायौँ है त। अब हामीले अब यसलाई सानसानो टुक्रा गरेर काट्ने, यत्रो टुक्रा गरेर काट्ने आलुलाई। अब मैले सबै आलु काटेर सिधाएँ। अब यसमा 1.5 चम्चा नुन अनि बेसार 1 चम्चा, अब खुर्सानीको धुलो 1 चम्चा, अब अमिलो 1 चम्चा हाल्नुहोस्। अब तिलको धुलो 1 कचौरा हाल्नुहोस्, सानो कचौराको 1 कचौरा। अब तेल तताएर मेथी पड्काएर अनि बेसारमाथि तातो तेल हालेपछि कलर एकदम राम्रो आउँछ र बेसारको गन्ध पनि आउँदैन। अब यसमा हरियो खुर्सानी सानसानो टुक्रा गरेर काटेको हाल्ने। अब मजाले राम्रोसँग यसलाई मिक्स गर्ने, चलाउने। अब यसलाई धनियाँ हालेर राम्रोसँग चलाउने। ल अब यो खानालाई रेडी भयो। अब यो यत्तिकै खान पनि सक्नुहुन्छ, चिउरासँग खान पनि सक्नुहुन्छ, सुक्खा रोटीसँग खान पनि सक्नुहुन्छ, अनि खानासँग पनि खान सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला।